ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 14 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 14 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 28 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा षष्ठी तिथि अहोरात्र व्याप्त रहनेछ। उत्तर भाद्रपदा नक्षत्र दिउँसो 2:44 रहनेछ। त्यसपछि रेवती नक्षत्र रहनेछ। सुकर्म योग राति 11:25 त्यसपछि धृति योग रहनेछ। गरकरण दिउँसो 5:03 त्यसपछि वाणिज्यकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25, सूर्यास्त साँझ 6:54 हुनेछ। आजको व्रत चाडपर्वहरूमा व्यापार आरम्भ मुहूर्त जुरेको दिन छ, अन्य विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:52 देखि दिउँसो 3:33 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:26 देखि बिहान 7:07 रहनेछ। कालबार बेला दिउँसो 3:33 देखि दिउँसो 5:15 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 10:30 देखि दिउँसो 12:11 रहनेछ। लाभ बार बेला दिउँसो 12:11 देखि दिउँसो 1:52 रहनेछ। शुभ बार बेला दिउँसो 5:15 देखि अपराह्न 6:56 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा तपाईले ध्यान दिँदा ती कार्यहरू कति कुरा पुरा पनि हुन सक्ने समय रहेको छ। आज तपाईको आर्थिक तनावले केही जोस जाँगरमा भने कमी आउन सक्ने, काम कार्यमा केही बाधा पुग्न सक्ने हो कि त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ भने धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनुहोला। आज तपाईको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज भाग्यले पनि त्यति साथ नदिन पनि सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम फलदायी समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई व्यापार व्यवसायको गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको छ। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि सोच विचार गर्नुहोला। कारोबारमा सानो गल्तीले नराम्रो परिणाम पनि हुन सक्छ। आज आर्थिक अत्यधिक खर्च बढ्न सक्ने, खर्चमा कन्ट्रोल गर्नुपर्ने समय छ भने पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउँदै बढ्ने कोसिस गर्नुहोस्। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताउनु आवश्यक हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा थोरै मन नजान सक्छ। आज सवारी साधनहरू चलाउँदै गर्दा चोटपटकमा सावधानी रहनुहोला। आज समग्रमा दिन मध्यम फलदायी तपाईका लागि देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने अधुरा अपुरा रोकिएका कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तपाईको काम कार्यको पक्षमा भाग्य र परिस्थिति दुवैले केही साथ दिन सक्ने समय छ। चन्द्रमाले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज साथीभाइको साथ सहयोग जुट्न सक्छ। काम कार्यमा आफू प्रेरित भएर बढ्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ भने ठुला मान्छेको साथ सहयोग प्राप्त हुन सक्ने समय हो। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय छ भने वैदेशिक क्षेत्रका काम कार्य पनि सकारात्मक नै रहनेछन्। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम फलदायी समय रहनेछ भने ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्नका लागि दिन राम्रो हो। आज व्यावसायिक पक्षमा केही सुधार हुन सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईका लागि राम्रो हुनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापनको महसुस हुन सक्ने, खुसी सेयर गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा सुधार आउन सक्ने समय रहेको छ भने लगनशीलताका साथ बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज तपाईबाट केही हौसलापूर्ण कामहरू बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने समय हो भने आज तपाईको कर्मले साथ दिन सक्ने समय छ। आज चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने प्रयास गर्दा नयाँ नयाँ अवसरहरूलाई हात पार्न सक्ने दिन पनि हो। आज केही राम्रो दिगो कामको थालनी गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक नै बन्नेछ भने व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण नै रहनेछ। कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सम्पन्न गर्न सक्ने दिन पनि हो। दैनिकी आय इन्कम पक्ष तपाईको सकारात्मक रहन सक्ने समय छ भने लगानी गर्दै हुनुहुन्छ भने पनि दिन आज राम्रो रहेको छ। व्यापार व्यवसायको पक्षमा केही फाइदा उठाउन सक्ने समय हो। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। ठुला मान्छेको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय हो। सामाजिक जीवनमा अग्रसर भइन सक्ने दिन रहेको छ भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आज प्रेम सम्बन्धलाई राम्रो बनाउन समय दिनुहोला। खुसी प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूको लागि जागरुकपन बढ्न सक्ने समय छ। लगाव बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन सकारात्मक नै छ। आज बौद्धिक क्षेत्रमा हुनुहुन्छ तपाईँ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई केही सफलता मिल्न सक्ने समय रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट फाइदा उठाउन सक्ने र मन खुसी हुन सक्ने समय रहेको छ भने आज राम्रा अवसरहरूको खोजी गर्ने दिन पनि हो। चन्द्रमा भाग्य भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। आज कर्मचारी वर्गहरूको लागि आँटेका कामहरू सबै पुरा नभए तापनि अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। आज समयअनुसार काम कार्य र आफूलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कमले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि तपाईले पनि राम्रो योजना बनाएर ती योजनाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ भने आज केही मनका निराशा भावनाहरूलाई छोडेर अग्रसर हुनुभएमा तपाईको आजको मेहनतले भोलिको दिनहरूमा केही राम्रो भने अवश्य बन्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। परिवारको भावना बुझेर उनीहरूको सल्लाह सुझाव शिरोधार्य गर्नु राम्रो हुनेछ भने तपाईको प्रेमीको साथ सहयोगले तनाव थकानहरू कम गर्न सक्ने समय छ। विद्यार्थी वर्गले आज आउने दिनको प्रतिफललाई सम्झेर मेहनत गर्नुपर्ने समय हो भने स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज सहकर्मी र सहयोगीबाट तपाईले अपेक्षा गरे अनुसार काम कार्यको पक्षमा साथ सहयोग नमिल्न सक्छ कि आज तपाईको स्वास्थ्यको गडबडीले गर्दा दिन केही प्रतिकूल बन्न सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज चिताएका कामहरू पूरा गर्न गाह्रो समय हो। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने शारीरिक कष्टहरू हुन सक्ने, मानसिक कष्ट हुन सक्ने दिन पनि रहेको छ। आज सफलता प्राप्त गर्न समस्याहरूसँग जुधेर बढ्नुपर्ने समय हो भने आज तपाईको कमी कमजोरीहरूको फाइदा अरूले उठाउन पनि सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज दोहोर्याएर गरेको काम कार्यबाट तपाईलाई केही सफलता मिल्न सक्छ भने आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि अरूको लहै लहैमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षबाट तपाईले केही आय आम्दानी लिन सक्ने समय बनिरहेको छ। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्, खर्चमा कन्ट्रोल गर्नुहोस्। ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने स्थगित गर्दा राम्रो हुनेछ। सानातिना कारोबारहरू गर्नका लागि राम्रो नै हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सामान्य वातावरणहरू नराम्रो बनिन सक्छ, त्यो कुरामा सजग रहनुहोला। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले तनाव थकानहरू कम गर्न सक्ने समय हो। अध्ययनमा पर्याप्त समय दिन नसकेला यात्रामा थोरै सावधानी रहनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। छोटो समयमा केही उपलब्धिहरू हात पार्न सक्ने समय छ। आज तपाईको काम कार्यको प्रशंसा हुँदै कसैबाट केही उपहारहरू प्राप्त गर्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ भने आशा गरे झैँ केही परिणामहरू प्राप्त गर्न सक्ने समय हो। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ भने आज जिम्मेवारीहरू वहन गर्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक रहनेछ। आजको दिनमा तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय हो। तपाईको दैनिकी आय इन्कममा केही सुधार आउन सक्ने, वृद्धि हुन सक्ने समय छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ। आज पारिवारिक आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने समय पनि हो भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा महत्त्व बुझ्न सक्ने समय छ। रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। आजको दिनमा सामान्य खर्चहरूमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ भने आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक रहनेछ। तपाईको अध्ययन अतिरिक्त कला, मनोरञ्जन, खेलकुद जस्ता क्षेत्रहरूमा मन जान सक्ने समय पनि हो। तपाईको स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज कर्मचारी कामदार वर्गहरूका लागि केही साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यलाई लिएर थप योजनाहरू बन्न सक्छन्। आज दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाई कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यको क्षेत्रमा केही सफलता, केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्र पनि तपाईका लागि सकारात्मक रहनेछ। काम कार्यका दृष्टिले दिन राम्रो नै हो। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण सहज बन्न सक्ने समय पनि रहेको छ। आज तपाईको पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने, एकअर्कामा निकटपन बढ्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय आफ्नो प्रेम सम्बन्धमा समर्पित गर्नु आवश्यक रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो भने आज प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव पनि केही बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक सबल बन्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईले काम कार्यको क्षेत्रमा अवसरहरूको सही पहिचान गरेर अगाडि बढ्नुभएमा काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। जति मेहनत गर्नुहुन्छ तपाईको मेहनत खेर नजान सक्छ। आज चन्द्रमा पाँचौं भावमा रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्न सक्ने समय रहेको छ भने र पनि कृष्ण पक्षको चन्द्रमा हो। आज हातमा आएको अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आज तपाईको काम कार्यको पक्षमा विश्वासयोग्य सहयोगीहरूबाट मात्र साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कामप्रतिको केही मनोबल बढ्न सक्छ। बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू जाई लाग्न सक्छन्। ती प्रतिस्पर्धीहरूको डटेर सामना गर्नुपर्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। परिवारबाट साथ सहयोगको लाभ लिएर बढ्नुपर्ने समय छ भने आज पारिवारिक सल्लाह सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आज एकअर्कामा सुधार आउन सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकाव केही बढ्दै जान सक्ने समय रहेको छ भने धेरै चिन्ता तनावले तपाईको मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। योगा व्यायाम गर्नु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन हो। नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। काम वा व्यावसायिक कुरामा भने तपाईले शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ। महत्त्वपूर्ण निर्णयहरू गर्ने कुरामा थोरै सोच विचार गर्नुपर्ने समय छ। आज तपाईको आफ्नै प्रयासले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने, दोहोर्याएर गरेको कामबाट केही सफलता हात पार्न सक्ने समय पनि रहेको छ भने ठूलो प्रतिफलका लागि केही धैर्यता अपनाउनु पर्ने समय पनि हो। चन्द्र गोचरले कुक्षी रोगा भन्ने फल प्रदान गरेको अवस्था छ। आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम फलदायी समय रहनेछ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि सङ्घर्षको आवश्यक देखिन्छ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। आज तपाईको परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू रहन सक्छ। यसले स्थिरता भएर अगाडि बढ्न अलिकति गाह्रो हुन सक्ने दिन पनि हो। मानसिक केही तनाव अस्थिरतापन बढ्न सक्ने समय छ। तपाईको प्रेमीको साथ सहयोगले गर्दा तपाईको कठिनाइहरूमा केही कमको महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा सकारात्मक सोच लिनुहोस्। योगा व्यायाम गरेर अगाडि बढ्नुभएमा आराम मिल्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ। ती कार्यमा तपाईले पनि ध्यान दिनु आवश्यक रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। रोजगारी र व्यवसाय गर्नेहरू दुवैका लागि महत्त्वपूर्ण दिन बन्नेछ। आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने नयाँ अवसरहरूबाट केही मन खुसी रहन सक्ने दिन पनि हो। काम कार्यका दृष्टिले दिन सकारात्मक रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने समय हो। आर्थिक आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि छ। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने समय हो। यसको लाभ लिएर बढ्नुहोस्। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। आज प्रेमीको साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्छ। आज अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा जोस जाँगर रहन सक्ने समय हो। आज सकारात्मक योजनामा बढ्नुहुन्छ भने तपाईलाई प्रतिफल राम्रो नै मिल्न सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईबाट केही खर्चिला कामहरू हुन सक्ने समय छ। थोरै तपाईको बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। सुख सुविधाका लागि मन केही लालायित हुन सक्ने समय पनि हो भने चन्द्रगोचर दोस्रो भावमा छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईले थोरै सजग बनेर रहनुपर्नेछ। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय हो। साथीभाइ शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मान्दा तपाईको काम कार्यको पक्ष राम्रो हुन सक्ने समय पनि देखिन्छ। आज कार्यलाई सहज बनाउन आफ्नो कार्यलाई सीमित योजना बनाएर सीमित योजनाभित्र बढ्नुहुन्छ भने ती योजनाहरू पूरा हुन सक्छन्। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन जथाभावी नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति लाभदायी भने नहुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चहरूबाट जोगिनु पर्नेछ भने सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै हो। आय इन्कम पक्ष सामान्य नै रहनेछ। आज अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित भने बनाउन सक्छ। त्यो कुरामा आफूले पनि सजग रहनुहोस्। प्रेम जीवन वैवाहिक सम्बन्धमा आज नजर नजरबीच कुराकानी हुन सक्ने समय रहेको छ भने अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नहुन सक्छ। स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको पारिवारिक जीवनमा केही राम्रो हुन सक्ने, जमघट र केही रमाइलो गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि पहिले गरेको कामको सफलता मिल्न सक्ने दिन पनि हो। आज जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्नाले अझ राम्रोसँग उत्साहित भएर बढ्न सक्ने समय रहेको छ भने पाएको जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग धेरै रमाइलोमा समय बिताउनु तपाईका लागि केही नराम्रो पनि बन्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। समयको सही पहिचान गरेर बढ्नुहोस्। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईका लागि नराम्रो हुन सक्छ। व्यवसायी वर्गहरूका लागि आज सट्टापट्टाको कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आय इन्कम पक्ष बढ्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुन सक्ने, आज राम्रो रमाइलो हुन सक्ने समय रहेको छ भने तपाईको प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय छ। वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईको आज सकारात्मक नै रहन सक्ने दिन हो भने समग्रमा तपाईका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रगोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हामीले भनेअनुसार सबै कुरा नमिल्न सक्छ र कति कुरा मिल्न पनि सक्छ। तपाईले दिनलाई राम्रो बनाउनका लागि राम्रो योजनामा बढ्नुहोस्, धैर्य भएर बढ्नुहोस्, प्रतिफल मिल्नेछ। तपाईको आजको दिन शुभ रहोस्।